सुरुमा खुब साली छन् भन्दै आएको थियो क्या, त अहिले आउनु मन लाग्नु अरे के भयो?
मन लाग्दैन किन किन।
ल ठिक छ, अब मैले त्यो व्यवस्था गर्छु तिमीलाई।
यहाँ छैन नि त।
मलाई पनि त्यस्तै त्यस्तै भन्ने भने फेरि मलाई मार्ने पनि बुढीले हालिहाल्छ। हाम्रो लिलबहादुर दाइलाई चाहिँ कस्तो लागेको नि त हाम्रो ठाउँ कस्तो लाग्यो?
धेरै राम्रो छ ठाउँ त, एकदमै राम्रो।
राम्रो होइन?
यो त पहिला पनि एकचोटि आएको नि, तर यहाँ आएको थिएन। धेरै राम्रो छ, धेरै राम्रो।
ससुराली आउनु भएको थिएन। मेरो ससुराली चाहिँ हाम्रो दाइलाई लिएर आएको थिएँ, एकदम मन पराउनु भयो। यहाँबाट देखिने दृश्य चाहिँ अझै मोहित हुनुभयो। त्यसैले हाम्रो दाइलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम फर्स्ट टाइम भाइको ससुराल छु, तर यहाँ बसेर यता यो तमघास देख्दाखेरि आनन्द। मलाई एउटा के याद आयो भने टक्क अब
मलाई टक्कै याद आयो क्या।
टक्क याद आयो होइन।
यस्तो हो गाइज, कस्तो भने म आज ससुराली यति धेरै ग्यादरिङमा यति धेरै मेरा आफन्तजनहरू, मेरा मान्ने गण्यहरूलाई चाहिँ खास किन लिएर गएँ अनि ससुरालीमा कुसुमका आफन्तजनहरूलाई र मेरो आफन्तजनहरूलाई, माइती परिवारलाई किन मैले एकाएक यसरी जम्मा गरेँ त भन्ने तपाईँलाई कौतूहल त लाग्न सक्छ। कुरो यस्तो छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो गाइज, के छ, आरामी हुनुहुन्छ? यिनी एकदम ठिकठाक छिन्। अब हामी चाहिँ यहाँ यो ठेकी रेडी बनाएर राखेको थियौँ होइन, त्यो रेडी भएको त्यहीँ राख्यो। स्पेसल डे आजको लागि होइन। खासमा यिनी आज माइत हुनुपर्ने मान्छे आज घरमै छिन्, केही छैन। यिनी अलिक पहिल्यै आएर बसी यता यता अलि छिटो आयो कि नत्र आज पुरै बाजा बदल्दैन भने तिमीलाई हामीले।
बाला त बनाउनु
कस्तो छ केटा? देखो
राम्रो
दुलै खास मेन उहाँलाई माग्न जान लाखा मामी आज उहाँ उनको माइत,
आज उहाँलाई माग्न जाने हो।
जाने रहेछ।
तर यिनी यहीँ सिङ्गो हिँड हात ल त छोड्ने आइज
घर हुनुपर्ने कि
जाने मेरो
आइज उनको मोबाइल के भन्नु छ आमालाई? के सन्देश पुऱ्याउ
ए त उस बाबु पख्नु त।
के? ल हेर, ल ल हेर, फेरि के खुवाउनु झोला। हेर्नुहोस् गाइज, अब म चाहिँ ससुराली जान लागेको होइन। हाम्रो ससुरालीमा चाहिँ ससुराली चाहिँ यिनलाई लिएर जान लागेको, अनि समाजसेवी दिलबहादुर थापालाई पनि हामीले चाहिँ मेरो ससुराली लिएर जान लागेको।
ससुराल होइन के?
फेरि कस्तो ट्यापे भएर हिँडिरहेको ससुराली भन्ला फेरि यो रेनकोट हो। दिलबहादुर थापाजी अगाडि गइसक्नु भएको छ। अब एकछिनमा हामी लगभग 2 घन्टापछि हामी ससुराली पुगिन्छ। ससुराली गएर चाहिँ टक्क बसिन्छ। अनि चाहिँ खास हामी आज ससुराली किन जाँदैछौँ त भन्ने कुरा तपाईँलाई म भन्दिनँ, एकछिन पछाडि भन्छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। ससुराली एकाएक यसरी समाजसेवी दिलबहादुर थापालाई बोकेर, मेरो दाइलाई बोकेर खास किन हिँड्यो त एकाएक भन्ने कुरा सबैलाई कौतूहल लाग्न सक्छ। यस मेरो ससुराली जान लाग्नु भएको छ सर होइन?
हो, एकदमै एक्साइटेड छु म।
ल 2 घन्टामा पुगिन्छ। एक्साइटेड। ल कस्तो ठाउँमा छ त ससुराली भनेर चाहिँ हाम्रो सरलाई पनि एकदमै एक्साइटेड त्यो मुड भइरहेछ कि। हेर्नुहोस्, सुरुमा चाहिँ भगाउँदाखेरि यिनी गएको थिए होइन, आज पनि यिनी आएछन्।
म गएको कि खासमा।
छुट्ने भएन नि यिनी जहिले पनि।
सो गाइस, हामी चाहिँ हिँडिसक्यो टक्क लाएर चप्प लाएर दाइको ससुराल। तर के गर्नु, साली चाहिँ छैन नि, एउटा साली छैन नि।
साली भएको भगाउ के यार।
अलि साली भएको बिहा त गर्नुपर्छ दाइले यस्तो।
अफर चाहिँ पहिले आएको भइसक्यो त, साली गइसकेपछि साली छैन भने चाहिँ के काम।
कहाँबाट आउनु, दुई तिनवटा साली त रहेछ नि, तर गई उडिसक्यो भने उनीहरू बुढाइरहेछ। अलि यस्तो चार पाँचवटा साली भएको त बिहा गर्नुपर्छ नि त।
दाइ नमस्कार। यहाँ त तमघासम्म दाइ
अलि चार पाँचवटा साली पनि टक्क टक्क होइन, बल्ल पो मजा आउँछ नि ससुराल जान नि। अनि साली चाहिँ छैन भने अनि मजा आउनु।
एउटा उकालो छ नि, उकालीमा चौपारी हो ससुराली छैन नि यार।
तपाईँले पनि पहिले तपाईँका साली पनि छैनन् होइन र? हजुर, यस्तो कसरी
त्यही भएर त ससुराल जान मन लाग्दैन किनभने यार। एउटा उखान छ नि, उकालीमा जाँदा बाटोमा चौपारी होस्,
ससुराल जाँदा ससुरालमा साली होस् होइन, बल्ल अर्थ हुन्छ अरे के।
बल्ल पो हुन्छ नि, ससुराल जानु पनि म साली भए पो दिनदिनै ससुराल गयो भने दाइलाई मैले दिनदिन लैजान्थेँ ससुराल।
ए बाटा बनाउँदै ससुराल जाऊँ है।
ल गाइस, हामी चाहिँ हिँडिसक्यो, पछाडि त दाइहरू हुनुहुन्छ। हामी चाहिँ खासमा चारजना जानु हुँदैन नि त, अनि त्यसपछि हामी चारजना जाने प्लानिङ थियो, अनि चारजना जान हुने रहन्छ। अनि फेरि वाम टक्सरबाट चाहिँ हामी सागर भनेर दाइ लड जाने कुरो छ होइन, त्यही हो कुराकानी। जान होइन रेसुङ्गा, ऊ चाहिँ डाँडो हो क्या।
गएन यार, पिँढी छु यार नगएर।
सो let's go, हामी चाहिँ आइयो है दाइको ससुराल। नमस्कार।
सबैजनालाई नमस्ते गरिदिनु नजिक सबैलाई, सबैलाई गरिदिनु नमस्ते गरिदिनु नमस्ते सबैलाई नमस्ते गरिदियो सन्देश सबैलाई सबै गरिदियो, नमस्ते गरिदियो।
नमस्ते।
होलसेलमा भयो अब सबैले हजुर ठिक छ।
फर्स्ट टाइम आउनु नि तपाईँ? उहाँ त अब
म त आएको छु।
उहाँ त आउनै पऱ्यो। ठ्याक्कै रेसुङ्गाको काखमै छ घर।
भण्डार सर, टुप्पी तानेर भन्नुहोस् त कस्तो लाग्यो तपाईँलाई मेरो ससुराली?
सबैको यस्तै हो।
मेरो कस्तो लाग्यो भनेको सबैको ठिक छ कि होइन?
ठिक छ कि राम्रो छ एकदम।
तपाईँलाई चाहिँ माथिको रेसुङ्गाको डाँडो देखाउनु मन लागेको थियो यतापट्टि हेर।
एकछिन है ल, अब सोध त।
त्यस्तो गर्न पाइन्न। हामी सबैले चस्मा लगायौँ, हेर्नुहोस् आज सबै चस्मा लगाएर आयौँ। हाम्रो लिलबहादुर दाईलाई चाहिँ कस्तो लागेको नि त हाम्रो ठाउँ कस्तो लाग्यो?
धेरै राम्रो ठाउँ त एकदमै राम्रो।
राम्रो होइन?
पहिला पनि एकचोटि आएको नि, तर यहाँ आएको थिएन। धेरै राम्रो छ, धेरै राम्रो।
ससुराली आउनु भएको थिएन। मेरो ससुराली चाहिँ हाम्रो दाईलाई लिएर आएको थिएँ, एकदम मन पराउनु भयो। यहाँबाट देखिने दृश्य चाहिँ अझै मोहित हुनुभयो। त्यसैले हाम्रो दाईलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम फर्स्ट टाइम भाइको ससुराल आएको छु, तर यहाँ बसेर यता यो तम्घास देख्दाखेरि आनन्द। मलाई एउटा के याद आयो भने टक्क अब
मलाई टक्कै याद आयो क्या।
टक्क याद आयो होइन,
के
ओ भाइ कस्तो लाग्यो?
त्यो अलिक खुल्न अलिक गाह्रो।
म तपाईँ जति बेला आउनुहुन्छ त्यति बेला आएको,
भगाउन आउँदाखेरि यिनी आएको थियो कि यिनी
म आएको कि म
अहिलेसम्म आएको आएछन्। खास के के खोजेछ र के के आशा गरेको अरू
आउनै मन लाग्दैन तपाईँको ससुराल।
किन है?
साली भन्नु छैन,
सुरुमा खुब साली छन् भन्दै आएको थियो क्या, त अहिले आउनु मन लाग्नु अरे के भयो?
मन लाग्दैन किन किन हो त।
ल ठिक छ, अब मैले त्यो व्यवस्था गर्छु तिमीलाई।
छैन नि त।
मलाई पनि त्यस्तै त्यस्तै भन्ने भने फेरि मलाई मार्ने पनि बुढीले अघि
चिप्ला पात हुन्छ, हामीले पनि खानुहुन्छ।
काट्यो भने के हुने?
पुग्छ क्या दुई काटुन जति खाने जे खाए पनि तपाईँको इच्छा।
भयो भयो,
जमाईले लिएको पाउरो
उम्।
लौदिन्छु ल, लाउनुहोस्।
उठेची भएर पानी पर्ला जस्तो हो।
पर्दैन यता, यहाँ त त्यस्तै हो। उता हेर्नु न,
अरू कुरा फिनिस भयो, त्यही हो।
उज्यालो।
नारियल त नफाल्नुहोस्,
खुसी हालेमा
अरू त मिसाइ जुठो पनि मिसाउँछु भने नि क्या।
जुठो अनि अरू त सबै मिसाउन, जुठो ज्ञान मिसाइदिनुहुन्छ ससुरालीलाई होइन र?
ल गाइज, आज हाम्रो ससुरालीको यात्रा कस्तो लाग्यो तपाईँलाई होइन? सायद बबाले भयो होला। मैले गएर ससुराली गएर मासु भात खाने, तपाईँले मुख मिठाउने, यो त अलि सुहाएको छैन, त्यही पनि तपाईँ सबैलाई निम्तो भन्छु म एक दिन होइन। अनि आज हामी चाहिँ ससुराली किन गइयो, एक्कासी लिलबहादुर थापा, समाजसेवी लिलबहादुर थापालाई बोकेरै ससुराली दिपक किन गयो त भन्ने तपाईँलाई कौतूहल लाग्न सक्छ। दाईलाई भाइलाई सबैलाई लिएर चाहिँ जनता गयो जस्तो कसरी गयो त, किन गयो, त्यस्तो खालको किन एक्साइटेड छ, किन खुसियाली छ भन्ने तपाईँलाई कौतूहल त लाग्न सक्छ। यस्तो हो गाइज, कस्तो भने म आज ससुराली यति धेरै ग्यादरिङमा यति धेरै मेरा आफन्तजनहरू, मेरा मान्य गण्यहरूलाई चाहिँ खास किन लगेर गएँ अनि ससुरालीमा कुसुमका आफन्तजनहरूलाई र मेरो आफन्तजनहरूलाई, माइती परिवारलाई किन मैले एकाएक यसरी जम्मा गरेँ त भन्ने तपाईँलाई कौतूहल त लाग्न सक्छ। कुरो यस्तो छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसक्नु भएको छ होइन। यस्तो मैले चाहिँ भगाएर बिहे गरेको थिएँ, अब चाहिँ बिहे गर्नुपर्ने अवस्था छ होइन। त्यही भएर म चाहिँ कुसुमलाई चाहिँ भगाएर बिहे गरिसकेपछि ढोकभेटको चलन छ। ढोकभेट कहिले गर्ने, कसरी गर्ने, अनि कसरी गर्ने, कतिको रमाइलो तरिकाले गर्ने, कस्तो किसिमले गर्ने भन्ने छलफल गर्नको लागि चाहिँ म ससुराली गएको थिएँ। अब मैले ढोकभेट कहिले गर्छु, कसरी गर्छु भन्ने कुरा तपाईँलाई चाहिँ प्रतीक्षा गर्नुहोला। अब लामो समय छैन, प्रतीक्षाको फल मिठो हुन्छ तर बब्बाल हुन्छ है त। भिडियो चाहिँ हेर्दै गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कन्टिन्यू हेर्नुहोस्। मेरो ढोकभेट र मेरो यो बिहे कसरी हुन्छ, धुमधाम तरिकाले हुन्छ या सामान्य हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। बाई बाई।
ओके, सबैलाई निम्तो, सुले निम्तो।
मेरो बिहामा तिमीले चुल्नु त भन्ने कुरो बिगारी नहाल न यार।
ए सबैजनाले उहाँले जनता बोलाउनु, सबैजना।
ल सबैजना मेरो बिहामा आउनु ल है, सबैजना मेरो बिहामा आउनु ल। यो भाइ बाहेक, यो भाइले पहिले गइसकेको छ।
कस्तो र